ज्यू, वडा सदस्यज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरू, हाम्रो स्वास्थ्य शाखाका उपसंयोजकज्यू, विभिन्न समूहमा काक्रा समूह, बन्दा समूह, लालीगुराँस समूह, तिनटै समूहका, काउली समूह, सबै समूहका दिदीबहिनीहरूलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम र यहाँ आज जुन यो कार्यक्रम बोलाउनलाई एकदमै ताकेता गर्नुहुने हाम्रा जाने खडक मल्ल नरबहादुरजी लगायत सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र वास्तवमा यस्तो कार्यक्रममा आउने धेरै मन लाग्छ है। अब अन्य त्यतिकै आएर गाउँमा यसो डुल्ने गफ गर्ने त काम हुँदैन। र यस्तो यस्तो समूहहरूमा, कृषक समूहहरूमा आउने मन लाग्छ र यो चाहिँ नि आज यो चाहिँ नि जुरेको छ। र जुन यहाँहरूले चाहिँ गीतको माध्यमबाट कति मजासँग चाहिँ नि मतलब आफ्नो चाहिँ कुराहरू राख्नु भएको छ र खास गरी अर्ग्यानिकको क्षेत्रमा, यो अर्ग्यानिकको क्षेत्रमा जो राख्नु भएको छ, यो जोरायल गाउँपालिकाले नै यो जोरायल गाउँपालिकाले अर्ग्यानिक गाउँपालिका भनेर घोषणा गरेको छ। कृषिको अर्ग्यानिक चाहिनेमा हुनुपर्छ, युरिया, डिएपी विषादीहरू प्रयोग गर्नु हुँदैन, जैविक विषादीहरू प्रयोग गर्नुपर्छ भन्ने खालको कुराहरू हामीले गरेका छौँ। र हाम्रो कृषि सेवा केन्द्रको माध्यमबाट पनि यहाँहरूलाई केही न केही जानकारी छ होला। र अहिले पनि यो कृषक पाठशालाको उसमा चाहिने यो खडक मल्लज्यू जो उहाँ चाहिँ विभिन्न जिल्लामा पनि जानुहुन्छ, हाम्रो पालिकाहरूमा पनि जानुहुन्छ, अन्य पालिकामा पनि जानुहुन्छ र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। कमसेकम उहाँले आफ्नो यो जीवनलाई सदुपयोग गर्नुभएको छ होइन, एउटा युवा उमेरमा होइन तास खेलेर बसे पनि हुन्थ्यो होला, ठेउका खाएर यसो हल्लिए पनि हुन्थ्यो होला, अरू चिज गरे पनि हुन्थ्यो होला, तर उहाँ चाहिँ सत्मार्गमा लाग्नुभयो र उहाँले सत्मार्गमा लाग्नुको कारणले गर्दाखेरि हामीले एउटा सक्षम युवा पाएका छौँ। र अन्य साथीहरू जति पनि यहाँ हुनुहुन्छ र उहाँ साथीहरूले पनि राम्रो चाहिँ आफ्नो प्रेजेन्टेसन गर्नुभएको छ, प्रस्तुति गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र जोरायल गाउँपालिकाले र अहिलेको हाम्रो अभियान भनेको बजारीकरणमा हामी लागेका छौँ। कृषि उत्पादन त भयो, बजार कहाँ हो भन्ने कुरा न हामीलाई थाहा छ न किसानलाई थाहा छ, कहाँ बेच्ने, अब जे भयो भने त्यो भाव दिनुपर्ने अवस्था छ होइन। त्यही भएर किसानलाई बजारमा पहुँच होस् भन्ने उद्देश्यले बजारीकरणमा हामी लागेका छौँ। र अहिले पनि काठमाडौँको मौलिक भान्साघर अथवा यो मौलिक बजारमा हामीले यो कुराहरू कन्ट्याक्टमा गरेका छौँ र यहाँहरूको यदि अर्ग्यानिकै चिज हो भने होइन, त्यसको ग्यारेन्टी सबै कुरा छ भन्ने लाग्छ, त्यो हो भने त्यहाँ पनि हामी कन्ट्याक्ट गर्न सक्छौँ। र अन्य पनि अब हामीले त्यो कुराहरू गरिराखेका छौँ, त्यसको छिटै रिजल्ट आउनेछ। अरू कुरा अघि उपाध्यक्षज्यूले भनिसक्नुभयो, कृषि एम्बुलेन्सको कुरा हामीले यो खरिद गर्ने प्रक्रियामा छ, त्यसको टेन्डर पनि भइसकेको छ, तर त्यो कृषि एम्बुलेन्स पाइरहेको छैन, देशभरिमै छैन भन्ने छ। तर अस्ति म पनि आफै पनि गएको थिएँ धनगढीमा, एउटै मात्रै छ अरे, त्यो एउटै पनि हामीले बुक गरेर आएको छौँ होइन। त्यो पनि अब के हुन्छ हेरौँ, जो अब यो हिजो अस्ति बजेट भाषणमा रेटमा के कस्तो हुन्छ भन्ने कुरा त्यहाँ आएको थियो। र मलाई लाग्छ यहाँहरू सबैको यो आशीर्वाद सबै भयो भने हामीले कृषि एम्बुलेन्स यो पनि वार्ड नम्बर 1 लाई नै दिने भन्ने हाम्रो छ। जैविक कृषि सहकारी संस्था भन्ने छ हाम्रो, त्यो सहकारी संस्थालाई हाम्रो हस्तान्तरण गर्ने कुरा छ। त्यो भयो भने तपाईँहरूलाई ढुवानीदेखि लिएर अन्य कुरामा सहजीकरण हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र अब यो जोरायल गाउँपालिकाको समन्वयमा हामीले यो मल्चिङ जानेको कुरा पनि यो समूहलाई गर्दैछौँ। त्यसले चाहिँ तपाईँहरूलाई विविध सामग्री लगायत बिउ बिजनको कुरा पनि म पनि टेवा पुग्नेछ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। र अन्य कुरामा पनि तपाईँहरूको जोस जाँगर देख्दाखेरि हजुरहरूले कहिले गाउँपालिकामा केही कुराको माग गर्नुभएको छ? केही पनि गर्नुभएको छैन, देखाएको छैन, राइट। अब हाम्रो चाहिने तपाईँले अब माग गर्नु पर्यो है, तपाईँहरूलाई के चाहिएको छ त?
तिजमा पानी पानीमा नाच्छौँ, हामीलाई धेरै चाहिएको छ यहाँ।
त्यो कुरा सुन्नु। अनि तपाईँको समूहले, हरियाली कृषक समूहले के कुराको माग गर्छ होइन? यो अहिले त चुनाव आएको त छैन, छ चुनाव आएपछि यस्तो यस्तै भन्ने हुन्छ होइन। त्यो अहिले त चुनाव आएको छैन। र यहाँहरूको जो काम छ, जो युवा साथीहरू पनि लाग्नु भएको छ, हाम्रो साथीहरू युवा साथीहरूको यसमा सहभागिता छ, हाम्रो जाने सबैजना दिदीबहिनीहरूको सहभागिता छ होइन। सबै कुरा भएको हुनाले चाहिँ तपाईँहरूले केही कुराहरू त्यस्तो आवश्यकता छ भने जोरायल गाउँपालिकाले उपलब्ध गराउने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद भन्नुहोस् होइन। अर्को खानेपानीको कुरा उहाँले गर्नुभएको छ, हाम्रो उभिघाट लिफ्ट खानेपानी होइन, उभिघाट लिफ्ट खानेपानीको पनि हाम्रो अन्तिम अन्तिम चरणमा त्यो पुगेको छ र अब अहिले पनि हामीले त्यसको चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। अब त्यसले कुन कुन घरमा कहाँ कहाँ पानी पुर्याउँछ भन्ने कुरो उहाँले भन्नुहुन्छ होला होइन। जे होस् त्यो पनि अन्तिम चरणमा छ। यो पटक पनि हामीले माग गरेर प्रदेश र हाम्रो जोइन्ट कार्यक्रम हो, हामीले जे माग्यो त्यो गरिदिनुपर्ने हुन्छ, त्यो खालको कुराहरू छन्। र अन्य कुरामा पनि र हाम्रो यहाँको जनताहरू वास्तवमा एक नम्बरको जनताहरू धेरै खुसी छन्, एकदम ह्याप्पी देख्छु म जहिले पनि। र तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ, कमसेकम पिच बाटो छ, बत्ती पुगेको छ, खानेपानी पनि अधिकांश ठाउँमा पुगेको छ, के के ठाउँ नपुगेको ठाउँमा पनि हामी प्रयास गरिरहेको छौँ। मेरो विचारले धेरै ठाउँमा पुगेको छ, के के ठाउँमा यसो होला होइन, त्यो खालको कुराहरू छन्, त्योमा पनि हामी प्रयास जारी रहेको छ। र अन्य कुरामा पनि तपाईँको चाहिँ काफल यहाँ बेचिन्छ, ऐँसेलु यहाँ बेचिन्छ, लदाम आल्चा भन्ने के हो त्यहाँ यहाँ चाहिने बेचिन्छ, साग तरकारीको लागि कुनै छैन। जस्तै हाम्रो 5 नम्बर वडा छ, 6 नम्बर वडा छ, 3 4 विभिन्न वडामा तपाईँको बजारको समस्या छ होइन, तपाईँको चाहिँ धेरै गाह्रो छ त्यहाँको मान्छेलाई पनि। यहाँ तपाईँहरूलाई चाहिँ त्यो खालको समस्या छैन। बजारलाई व्यवस्थित गर्ने काममा जोराली गाउँपालिका लागेको छ, हामी लाग्नेछौँ र आगामी दिनमा पनि यहाँहरूसँग हाम्रो भेटघाट रहनेछ। र यहाँहरू पनि एउटा सचेत नागरिक भइसकेको नाताले हाम्रो कृषि सेवा केन्द्र छ, पशु सेवा छ, तपाईँहरूले पनि माग गर्नुपर्छ क्या, माग सो माग गर्ने, नभए कहिलेकाहीँ फोन गर्ने के हो अध्यक्षज्यू तपाईँको यस्तै हो ताल त्यहाँदेखि यसो उसो हाम्रो कुरा केही गर्नुहुन्न भनेर भन्नुपर्छ है। त्यो तपाईँहरूले पनि त्यो भन्न जान्नुपर्छ। कति राम्रो कुरा गर्नुभएको तपाईँहरूले, गीतको माध्यममा कति राम्रो चाहिँ गर्नुभएको छ। र तपाईँहरूको यो हरियाली कृषक समूहको जो अर्ग्यानिकको कुरा छ, विषादी तपाईँ जैविक विषादी प्रयोग गर्नुहुन्छ, तपाईँको गोठेमल प्रयोग गर्नुहुन्छ, गोठ सुधार गर्नुभएको छ, धेरै कुरा छन्। र यसलाई अझै थप व्यवस्थित गराउनको लागि के गर्नुपर्छ त्यो कुरा हामी गर्नेछौँ है। तपाईँहरूको फेरि अर्को कार्यक्रममा म यहाँ आउने बाचा गर्न चाहन्छु। त्यो खडकजी समूहका अध्यक्षजीलाई पनि भन्न चाहन्छु र केही दिनको यसो जाने भयो भने राम्रो ठाउँमा समयमा यसो जाने कुराकानी गरौँला। टेलिभिजनको मान्छेलाई पनि म लिएर आउँछु यहाँ, टेलिभिजन हुन्छ नि, पत्रकारज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो शिवजीले पनि एकदम राम्रो यो चाहिँ काम गर्नुभएको छ, एफएमको माध्यमबाट पनि सायद गर्नु भयो होला, अन्य कुरा पनि गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सबै साथीहरू मिलेर गाउँ समाज भन्ने कुरा हामी सबै मिलेर जाने बन्ने कुरा हो। हामीले आपसमा झगडा गरेर बकडा गरेर एकअर्काको रिस मानेर गाउँ समाज बन्दैन। हामी सबै मिल्नु भएको छ, तपाईँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि हामी फेरि पनि भेटघाट गर्नेछौँ। र अघि हाम्रो उपाध्यक्षजीले भनिसक्नुभयो, अब हाम्रो जम्मा 10 महिना बाँकी छ, 10 महिना गइतेका 10 महिना बाँकी छन् अब चाहिँ है।
त्यतिसम्म जे जे माग्नुहुन्छ।
नै माग्ने कुरा होइन, हाम्रो समय भनेको मैले समय छ, हामी झुटो आश्वासन यताउति गर्ने कुरा पनि छैन। तपाईँहरूलाई भनेको 10 महिना हाम्रो बाँकी छ, त्यो अवधिमा पनि फेरि हामी आउनेछौँ र पछि नयाँ चुनाव हुनेछ, नयाँ नयाँ मान्छेहरू आउनेछन्। अहिले पनि देशमा नयाँ चुनाव भएको छ, चुपचाप घन्टी छाप भएको छ, भकाभक घन्टीमा भोट हालिदिएका छन् होइन। अब बालेन जानेको सरकार बनेको छ, दुई नजिकको सरकार छ, हामीले धेरै आशा पनि गरेका छौँ होइन। अस्ति भर्खरै एउटा बजेट पनि आएको छ जेठ 15 गते, त्यो बजेटले के के सम्बोधन गर्यो भन्ने कुरा यहाँहरूलाई थाहा छ र विदेश गएका मान्छेलाई स्वदेश फर्काउने, घर घरमा रोजगार दिने, के के दिने भन्ने खालका त्यो उहाँहरूका घोषणापत्रमा अथवा अन्य कुराहरूमा यहाँ दिएको थियो।
टहराहरू पनि फाल्ने
झिलिमिली हुन्छ, भयङ्कर विकास हुन्छ भन्ने कुरा छ, त्यो भए धेरै राम्रो छ।
होइन।
हामीले पनि अहिले शङ्का गर्नु हुँदैन, हो कि होइन? काम हेर्न बाँकी छ, आशामा बस्नु छ।
आशामा बस्नु छ।
हामीले सानो एउटा फल लगाउँछौँ, फलेपछि त्यो अमिलो हुने चुकिलो हुने भन्ने थाहा हुन्छ, हो कि होइन? त्यही भएर अहिले हामीले धेरै टिका टिप्पणी हामी केही गर्दैनौँ, सबै कुरा राम्रो होस् देशमा होइन भन्ने कुरा भन्न चाहन्छु। अनि यस्ता अस्ति काठमाडौँमा पनि मैले यसो सानो गरेको थिएँ नि त, यस्तो गरेर ब्यालेन्स भनेर होइन, तपाईँहरूले देख्नुभयो हो? किन गरे आउला त त्यो? किन गरेको भन्दाखेरि हाम्रो केपी ओली भनेको ज्येष्ठ नागरिक, बुढो मान्छे है, र उनको चाहिँ बुवा बित्नु भएको थियो, बर्खीमा हुनुहुन्थ्यो, उहाँको घरमा छोरीबेटीहरू आएको थियो, पाहुनाहरू आएको थियो होइन। अनि त्यस्तो बेलामा शपथ खाएको जम्मा 12 घन्टा भएको छ होइन। त्यो रातको रात बुढा मान्छेलाई कौन सा चाहिँ गुन्डा हो कि भने जस्तो त्यो लतारेर जेलमा हाल्नुपर्ने कारण त केही थिएन। दिउँसो हाले पनि हुन्थ्यो होला, भोलिपल्ट हाले पनि हुन्थ्यो होला, पर्सिपल्ट हाले पनि हुन्थ्यो होला। त्यो त 5 वर्षको सरकार हो, 5 दिनको सरकार त थिएन। त्यही भएर म रिस उठेर यस्तो यस्तो गरे हो क्या खासमा। त्यो पनि होइन, त्योमा पनि मैले यहाँलाई खालि यसो यसो भनिदिएको है, नभने पनि हुन्थ्यो होला, तर यसो भनिदियो भनेर भनिदिएको। यो म यहाँको एक नम्बर वडा अथवा यहाँको मान्छेलाई म आफ्नो घर जस्तो मान्छु के। अब अन्त कुरा मैले यस्तो कुरा कहीँ भनेको होइन।
पहिले देखिसकेको छ,
अब त्यो भएको हजुर हो, यस्तो गरेर देखाएको थियो हो।
पहिले देखिएको थियो यस्तो गरेर।
त्यो भन्न खोजेको के भने, मेरो भनाइ के भन्दाखेरि काम गर्दाखेरि कसैले पनि आत्तिनु हुँदैन है।
त्यही भएर बिस्तारै गर्ने, 5 वर्षको सरकार छ होइन, त्यही भएर मजाले गिरफ्तार गर्न जसलाई पनि पायो, पकड्न जसलाई पनि पायो, थुन्न पनि पायो, उसको पनि नियम हुन्छ, कानुन हुन्छ, विधि हुन्छ, भन्न खोजेको कुरा हो। त्यही भएर अब द्वितीयको सरकारलाई पनि किसानहरूका जो माग छन् हामी स्थानीय तर्फबाट हामी सहयोग गर्न तयार छौँ होइन। र त्यो सरकारको पनि बजारीकरणको हिसाबमा, बजारीकरणको मेन हामीलाई चाहिएको छ बजार होइन। सङ्घीय सरकारले पनि कम्तीमा पनि किसानको उत्पादनको कहाँ हो त बजार, उसले पनि समन्वय गर्नु पर्यो, प्रदेश सरकारले पनि गर्नु पर्यो। अब स्थानीय तह त हामी लागेकै छौँ होइन। अब त्यो खालको कुराको पनि अनुरोध गर्दै अब म यहाँबाट बिदा हुन्छु र आगामी दिनमा पनि हामी भेटघाट गर्नेछौँ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।
यो 14 हप्ता जुन हरियाली कृषक पाठशालामा पाठशाला सञ्चालन भएको छ, जुन आज समापन कार्यक्रम हुँदैछ, यो कार्यक्रममा तपाईहरुले 14 हप्तासम्म यो पाठशालामा सरिक भएर थुप्रै ज्ञानहरू सिक्नु भएको छ, सिप सिक्नु भएको छ। यो 14 हप्ता सिकेको सिप र ज्ञान र क्षमतालाई चाहिँ तपाईहरु अब भरपूर रूपमा उपयोग गर्नुहुनेछ। हामीलाई विश्वास छ तपाईहरुले जति पनि जे जे सिप सिक्नु भएको छ त्यो आफ्नो दैनिक व्यवहारिक जीवनमा पनि लागू गर्नुहुनेछ र जोरायल सिङ्गो जोरायल गाउँपालिकालाई चाहिँ यहाँको उत्पादन भएको चिजवस्तुलाई भोलि तपाईहरु उद्यमी बन्ने, व्यवसायी बन्ने, रोजगार सिर्जना गर्ने हिसाबले तपाईहरु लाग्नुहुनेछ। कम्तीमा हामी व्यावसायिक बन्नुपर्छ। अघि पनि थुप्रै कुरा उठिसकेको छ। हामीले विषादी होइन कि हामीले यहीँकै गोठे मल प्रयोग गरेर हैन अर्गानिक तरकारी उत्पादन गर्नमा जोड दिउँ। कम्तीमा अर्गानिक उत्पादन गर्यो भने हाम्रो स्वास्थ्य पनि ठिक हुन्छ र हामी केही उत्पादन गरेका चिज आफू पनि खान्छौँ, केही बजारसम्म पनि पठाउने भएका हुनाले पनि तपाईहरुको गीतको माध्यमबाट पनि थुप्रै कुरा आइसकेको छ। नेपालमै सम्भावना छ, हामी विदेश नजाउँ, हाम्रै आरीबारी बाँझो नराखौँ। बाँझो जमिनमा सुन फल्छ, सुन भनेको त्योबाट उत्पादन गरेको चिज हामीले पैसा टन्न कमाउन सक्छौँ। त्यसैले हामी किसानहरूले चाहिँ जति पनि उत्पादन गरेको चिज चाहिँ बजारसम्म पुर्यायो भने असम्भव भन्ने कुरा केही छैन, नेपालमै रोजगारी सिर्जना छ भन्ने कुरा गीतको माध्यमबाट पनि तपाईँहरूले थुप्रै कुराहरू यहाँ राख्नुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थुप्रै क्षमता अभिवृद्धि भएको छ। हामी महिला दिदीबहिनीहरू कम्तीमा यहाँ उभिएर निर्धक्क तरिकाले बोल्न पाउनु, भन्न सक्नु पनि त्यो पनि क्षमता अभिवृद्धि हो हैन। अघि पनि कृषक पाठशालाका सहजकर्ताले भनेको थियो, भोलिको यो 25 जनाको समूह भनेको एकदमै सशक्त टिम हो। भोलि थुप्रै गाउँघरमा कार्यक्रमहरू गाउँपालिकाबाट आउँछन्, प्रदेशबाट आउँछन्। महिलाहरूले नेतृत्व गर्यो भने थुप्रै किसिमका कामहरू राम्रोसँग गर्न सकिन्छ, पारदर्शी ढङ्गले काम गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ। त्यसैले महिलाहरू पनि क्षमतावान हुनुपर्छ भन्ने कुरा पनि राख्नुभएको थियो। हामीले जति पनि पैसा त हामी कमाउँछौँ, तर कृषि खेती हामी गर्न सकेनौँ भने अरू जनताको जीवन पनि हैन। अघि वडा अध्यक्षले भनेको थियो नि, हामीले पैसा कमाएर मात्रै केही हुँदैन, तर किसानले उत्पादन गरेको चिज हामीले पाएनौँ भने पैसा त खाने होइन, हैन, दाल भात तरकारी खाने हो त हैन। त्यो तरकारी पनि हामीले अर्गानिक उत्पादन गर्यो भने जोरायल गाउँपालिकाका महिला दिदीबहिनीहरूले अर्गानिक तरकारी उत्पादन गरेको छ भनेर भोलि ठुल्ठुलो होटलहरूमा हैन, रेस्टुरेन्टमा, बजारमा जोरायलको वडा नम्बर 1 को यो तरकारी अर्गानिक भन्न सकिन्छ नि। काउली बन्दाको कुरा, बन्दा काउली, त्यसपछि आलु भयो, काँक्रा भयो, मुला भयो हैन, यहाँको खुर्सानी भयो, जति पनि तपाईँहरू उत्पादन गर्नुभएको छ नि त्यो चिज बजारसम्म लैजानुपर्छ भन्ने कुरा अघि पनि कुरा उठेको छ। हामीले बिउ उत्पादन गर्नदेखि बेर्नादेखि लिएर त्यो फलाउन फुलाउन हुर्काउनसम्मको पनि तपाईँहरूले यहाँ सिप सिक्नु भएको छ। यो सिपलाई चाहिँ निरन्तरता दिनुहुनेछ भन्ने कुरा राखेँ। र जोरायल गाउँपालिकाले कृषिमा थुप्रै लगानी पनि लगाएको कुरा तपाईँहरूलाई थाहा छ। कृषि एम्बुलेन्स पनि आउँदैछ, अस्ति भर्खरै हामीले सम्झौता गरेका छौँ। तपाईँहरू जस्तो किसानहरूले यहाँका जमिनहरू कुनै पनि जमिन बाँझा राख्नु हुँदैन, त्यो आफ्नो भएको आरीबारीमा साग तरकारी रोप्नुहुनेछ हैन। अब यहाँको जे जे उत्पादन हुन्छ त्यो तपाईँहरूले आफ्नो बारीमा लगाउनुहुनेछ र बजारसम्म पुर्याउनुहुनेछ। तपाईँहरूले भोलि छोराछोरीलाई डाक्टर पढाउन, इन्जिनियर पढाउन हैन, आफूलाई अर्गानिक चिज खानका निमित्त पनि आफ्नो स्वास्थ्य पनि बनाउने, अरूको स्वास्थ्य पनि बनाउनका निमित्त तपाईँहरू लाग्नुहुनेछ। अघि पनि कुरा उठ्यो, हामीले विषादी हाल्यो भने आफ्नो स्वास्थ्य पनि सिद्धिन्छ र अरूको पनि सिद्धिन्छ। अहिलेको क्यान्सरको पनि हरेक ठाउँमा विषादी छ नि त अहिले हैन। त्यही भएर विषादी मुक्त चाहिँ गर्नुपर्छ भन्ने कुरा भयो। अहिले बजारको खानेकुरा हामी धेरै खाइराखेका छौँ, चाउचाउ खाइराखेका छौँ, चाउमिन खाइराखेका छौँ, त्यसमा अजिनोमोटो हुन्छ होइन, विषादी हुन्छ। त्यो खानुभन्दा घरको चिजलाई जति पनि उत्पादन हामी घरमा गेडागुडी उत्पादन गर्छौँ, दाल होइन, यहाँको मकै छ, भटमास छ, कोदो छ, त्यसलाई चाहिँ उत्पादन गरेर आफ्नै बारीको साग तरकारी खाने कुरामा हामीले जोड दिनुपर्छ भन्ने कुरा राख्दै र यो कार्यक्रममा पनि हामीलाई बोलाएर शुभकामना मन्तव्य दिने जुन अवसर दिनुभएकोमा म यो हरियाली कृषक पाठशाला लगायत हाम्रो यहाँको सहजकर्ता यो कृषि ज्ञान केन्द्रले सहयोग गर्नुभएको छ, यो सिङ्गो टिमलाई म हार्दिक धन्यवाद दिँदै आगामी यस्ता कार्यक्रममा भेट्ने बाचा गर्दै जोरायल गाउँपालिकाले थुप्रै कार्यक्रमहरू कृषकमा पनि लगाएको छ, पशुपालनमा पनि होइन, तपाईँहरू बाख्रा पनि पाल्नुहुन्छ, पशुमा पनि लगानी छ, थुप्रै सडक सञ्जाल खानेपानीदेखि धेरै कामहरू जोरायल गाउँपालिकाले गर्दै आएको कुरा तपाईँहरूलाई थाहा छ। त्यसैले हाम्रो कार्य अवधि पनि अब 10 महिनाको मात्रै भए हुनाले पनि आगामी दिनमा तपाईँहरूले भनेअनुसारको नभए पनि थोर थोरै होइन पालिकाले सम्बोधन गर्ने कुरा गरेको छ भन्ने कुरा राख्दै अन्तिममा सबैलाई यो शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले सिकेको सिप तपाईँहरूको दैनिक जीवनमा लागू गरेर फेरि पनि राम्रो उत्पादन गर्ने एउटा कृषकको रूपमा चिनिनु हुनेछ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।